भगवद् गीताको अध्याय 2 को श्लोक 15 मा श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, यम हि न वेतयन्त्यते पुरुषम पुरुष ससर्व समदुःख सुखम धीरम सो मृत्युत्वा कल्पते भन्नुभएको छ। यसको अर्थ हो, हे अर्जुन, जो व्यक्ति सुख र दुःख दुवैलाई विचलित गर्न सक्दैन, जो सुख दुःखमा समान रहन्छ, ऊ मोक्ष प्राप्त गर्न योग्य हुन्छ भनिएको छ। अब यसलाई व्यवहारमा उतारेर हेरौँ। हाम्रो जीवनमा हरेक दिन सुख र दुःख आइरहन्छ, कहिले सफलता, कहिले असफलता, कहिले प्रशंसा, कहिले आलोचना। तर श्रीकृष्ण भन्नुहुन्छ, यी दुवै क्षणिक छन्। यदि तिमी यी दुवैलाई समान रूपमा हेर्न सिक्यौ भने तिमी आत्मिक रूपमा बलियो बन्छौ। श्रीकृष्णको दर्शन पनि यही हो। सुख आयो भनेर रमाइरहनु र दुःख आयो भनेर एकदमै दुखी हुनु भनेको राम्रो होइन। धैर्य, विवेक चाहिन्छ। यही आत्मपरीक्षणले जीवनमा स्थिरता ल्याउँछ अनि यही बाटो मोक्ष अर्थात् मानसिक शान्ति र आध्यात्मिक मुक्तितर्फ जान्छ भनेर भनिएको छ।